हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई धेरै धेरै welcome छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। भोलि चाहिँ बीबीएस फर्स्ट इयरको इक्जाम छ र आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई 7वटा बेस्ट टिप्सहरू युज इन इक्जाम हल भनेको तपाईहरुले इक्जाम हलमा इक्जाम दिइरहेकै बेलामा यस्तो युज गर्न सक्ने 7वटा बेस्ट टिप्सहरू मैले दिन जाँदैछु है। यी टिप्सहरू युज गरेर तपाईहरुले इजिली आफ्नो 5 देखि 10 मार्क्ससम्म बढाउन सक्नुहुन्छ। त्यसैले यी टिप्सहरू एकदमै इम्पोर्टेन्ट छन्। तपाईहरु जति राम्ररी पढेर गए पनि यी टिप्सहरू त जान्नै पर्ने हुन्छ, किनकि यी टिप्सहरू भनेको how to write in exam, इक्जाममा कसरी लेख्ने त भन्ने बारेमा हो है। यसले चाहिँ कुन तरिकाले लेख्ने, कसरी लेख्ने, जसले गर्दा चाहिँ तपाईहरुको मार्क्स बढी आउन सक्छ, मार्क्स आउने चान्सेस बढी हुन्छ, मार्क्स काटिने चान्सेस कम हुन्छ, अथवा तपाईहरुको इक्जाम चाहिँ कतिपय के हुन्छ भने इक्जाममै बिग्रिने गर्छ, आन्सरहरू धेरै बिग्रिने गर्छ। त्यो समस्याबाट पनि यी टिप्सहरूले तपाईहरुलाई बचाउन हेल्प गर्नेछ। त्यसैले भिडियोलाई चाहिँ एन्डसम्म वाच गर्नुहोला, यो चाहिँ तपाईहरुको लागि धेरै हेल्पफुल हुनेछ। र यदि यी टिप्सहरूले तपाईहरुलाई हेल्प गर्छन् भने हाम्रो युट्युब च्यानललाई चाहिँ एउटा लाइक र सब्सक्राइब गरेर चाहिँ आफ्नो सपोर्ट चाहिँ देखाउनु होला। र तपाईहरुलाई यी टिप्सहरू कस्तो लाग्यो मलाई तल कमेन्ट गर्न पनि नबिर्सनु होला। सो अब चाहिँ हामीहरूले भिडियोलाई सुरु गर्छौँ है। टिप नम्बर 1 हो अटेम्प्ट इजी टु हार्ड। इक्जाममा जहिले पनि इजी क्वेसन्सहरू र आफूलाई आउने क्वेसनहरू पहिला अटेम्प्ट गर्नुपर्छ र हार्ड क्वेसनलाई चाहिँ लास्टमा अटेम्प्ट गर्नुपर्छ। अब यसको पछाडि कारण के हो त भनेपछि इजी क्वेसन्स पहिला सल्युसन गर्नुहुन्छ भने त्यसले के हुन्छ कि इजी क्वेसन्समा तपाईहरुको गल्ती हुने चान्सेस धेरै कम हुन्छ। इजी क्वेसन हुन्छ, त्यसमा तपाईहरुले गल्ती कम गर्नुहुन्छ भने स्पिडमा लेख्नुहुन्छ, त्यसमा छिटछिटो लेख्नुहुन्छ, जसले गर्दा तपाईहरुको कन्फिडेन्स धेरै बढ्छ र पछि गएर त्यसले हार्ड क्वेसन चाहिँ अटेम्प्ट गर्न सजिलो हुन्छ। तर हार्ड क्वेसन सुरुमै अटेम्प्ट गरिदिनुहुन्छ भने हार्ड क्वेसन कस्तो हुन्छ नि त, त्यसमा मिस्टेक हुने चान्सेसहरू बढी हुन्छ, तपाईको टाइम लस हुने चान्सेस धेरै हुन्छ। कहीँनिर बिग्रियो भने त्यही सच्याउनमा तपाईलाई धेरै टाइम लाग्छ, धेरै टाइम लाग्ने गर्छ, जसले गर्दा समय पनि बढी लस हुन्छ। र सुरुमा हार्ड क्वेसन बिग्रियो, धेरै काटकुट हुने गर्छ, त्यसमा धेरै काट्नुपर्ने हुन्छ, जसले गर्दा कपी पनि नराम्रो देखिन्छ। र हार्ड क्वेसन्समा सुरुमै धेरै मिस्टेक भएकाले तपाईहरुको कन्फिडेन्स धेरै लो भइहाल्छ र पछि त्यसले गर्दा जान्ने जान्ने क्वेसनमा पनि आइआई पनि क्वेसनहरू बिग्रिने गर्छन्, कन्फिडेन्स कम भयो र तपाईहरुले प्रेसरमा इक्जाम दिनुभयो भने जान्ने जान्ने इजी क्वेसन्सहरू पनि बिग्रिने गर्छन्। र कहिलेकाहीँ त के हुन्छ भने हार्ड क्वेसनमै समय धेरै लस भएर इजी क्वेसन्सको लागि टाइमै पुग्दैन कि यो इजी क्वेसन्सहरू चाहिँ छुट्ने गर्छन् है। त्यसैले जहिले पनि इक्जाममा आफूलाई आउने र इजी क्वेसन्सहरू पहिला अटेम्प्ट गर्ने र पछि चाहिँ हार्ड क्वेसनलाई अटेम्प्ट गर्ने है। र अर्को टिप्स भनेको टाइम म्यानेजमेन्ट हो। तपाईलाई टाइम म्यानेजमेन्ट गर्न आउनुपर्छ। कतिपय स्टुडेन्टहरूले के गर्छन् भने उनीहरूलाई चाहिँ इक्जाममा यदि कुनै क्वेसनहरू आइदिन्छ, उनीहरूलाई कुनै क्वेसनहरू राम्रोसँग त्यसको आन्सर चाहिँ थाहा छ भने त्यसमा आवश्यकताभन्दा बढी पनि लेखिदिने गर्छ, जसले गर्दा बढी समय लस हुन्छ। यदि 2 मार्क्सको क्वेसन हो भने त्यसमा धेरै पाना भरेर त फाइदै छैन नि, किनकि 2 मार्क्सको क्वेसन छ भने 2 या 3 सेन्टेन्समा आन्सर दिने भइहाल्छ है, त्यो चाहिँ इनफ हुन्छ 2 मार्क्सको लागि। त्यसमा चाहिँ पाना भरेर लेख्नु भए पनि, जति धेरै पनि लेख्नुभयो 2 मार्क्सभन्दा त बढी दिँदैन नि, त्यसले खालि तपाईँहरूको समय लस मात्रै हुने गर्छ। त्यसैले कहिले पनि इक्जाममा टाइम म्यानेजमेन्ट गर्नु आउनुपर्छ। कुनै पनि क्वेसनमा आवश्यकताभन्दा बढी लेखेर त्यसमा बढी समय लस पनि गर्ने होइन र कम समय पनि त्यसमा नदिने है, भनेको त्यसमा कम पनि लेख्ने होइन। ओके, अर्को टिप्स छ be relax but not over confident. इक्जाममा कहिले पनि रिल्याक्स रहने हो तर ओभर कन्फिडेन्ट भने हुने होइन। तपाईँहरूले इक्जाम पेपरमा कपी तपाईँहरूको हातमा आयो र तपाईँहरूले एक दुईवटा क्वेसनहरू पढ्नुहुन्छ, आएन भने तपाईँहरू एकदमै डिमोटिभेट हुनुहुन्छ। तर त्यस्तो चाहिँ गर्ने होइन, पुरा क्वेसन राम्रोसँग पढ्ने हो र त्यसमा पनि धेरै कुराहरू थाहा छैन भने पनि रिल्याक्स रहने हो, प्रेसरमा चाहिँ टेन्सनमा चाहिँ इक्जाम दिने होइन है। त्यसले के हुन्छ भने जानी जानी पनि तपाईँहरूको प्रेसरमा टेन्सनमा इक्जाम दिनुभयो भने आएको कुरा पनि झनै बिर्सिन्छ। त्यही भएर रिल्याक्स रहने हो, शान्त भएर इक्जाम दिने हो, त्यसले चाहिँ तपाईँहरूको पास हुने चान्सेसलाई बढाउँछ। र ओभर कन्फिडेन्ट पनि हुने होइन। यदि तपाईँहरूको हातमा क्वेसन पेपर आयो, तपाईँले क्वेसनमा क्वेसनहरू हेर्नुहुन्छ, यो चाहिँ मलाई सबै आउँछ, क्वेसनहरू राम्रो राम्रो आउँछ भनेर तपाईँहरू खुसी हुनुहुन्छ, तर त्यो त ठिक हो, तर त्यसमा फेरि ओभर कन्फिडेन्ट हुने होइन है। आत्तिएर फेरि ओभर कन्फिडेन्ट भएर लेख्नुभयो भने फेरि आएको कुरा पनि हडबडमा बिग्रिने गर्छ, त्यस्तो हुन्छ। त्यसैले कहिले पनि ओभर कन्फिडेन्ट हुने होइन र रिल्याक्स चाहिँ रहने हो, एकदमै रिल्याक्स रहने हो, मजासँग क्वेसन पेपर दिने हो, धेरै टेन्सन लिने होइन, केही छैन, योचोटि नभए पनि अर्कोचोटि इक्जाम दिन्छु भन्ने एकदमै हौसलाका साथ दिनुपर्छ र होप पनि फेरि गुमाउने होइन। योचोटि जति आउँछ म आफ्नो बेस्ट दिन्छु भनेर चाहिँ तपाईँहरूले इक्जाम दिनुपर्ने हुन्छ है। अर्को टिप्स छ अटेम्प्ट अल क्वेसन्स। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टिप्स हो है। इक्जाममा कहिले पनि सबै क्वेसनहरू अटेम्प्ट गर्नुपर्छ। तपाईँहरूले जान्ने जान्ने क्वेसनहरू पहिले अटेम्प्ट गर्नुहुन्छ र नआएका क्वेसनहरूलाई फेरि लास्टमा अटेम्प्ट गर्नुपर्छ। अब लास्टमा चाहिँ तिनीहरूलाई अटेम्प्ट नगरेर आउनुभयो भने त्यसले घाटा हुन्छ है। किनकि क्वेसनहरू कति विद्यार्थीहरूले के गर्छन्, जस्तै 10 मार्क्सको, ल मानौँ 10 मार्क्सको क्वेसन छ, डिस्क्रिप्टिभ खाले क्वेसन अलिक धेरै लेख्नुपर्ने छ, तर तपाईँहरूलाई चाहिँ त्यसमा केही पनि खासै थाहा छैन, त्यसको बारेमा अलिक कन्फ्युजन जस्तै छ भने तैपनि जति थाहा छ त्यति पनि लेखेर आउनुहोस् है। त्यो खाली छोडेर आउनुभन्दा त केही न केही लेखेर आउनु राम्रो हुन्छ त। त्यसैले तपाईँहरूलाई जति आउँछ त्यति पनि लेखेर आउनु। यसले के हुन्छ भने जस्तै 10 मार्क्सको क्वेसन छ र त्यो क्वेसनसँग रिलेटेड तपाईँहरूले केही पनि अलिकति पनि 2-3 सेन्टेन्स जति पनि इन्फर्मेसन दिन सक्नुभयो भने 10 मार्क्सको क्वेसन छ भने त्यहाँमध्ये तपाईँहरूले इजिली 1 देखि 2 मार्क्स त मजासँग पाउनुहुन्छ। त्यही भएर कहिले पनि अल क्वेसन्स अटेम्प्ट गर्ने, क्वेसन चाहिँ छोड्ने होइन, जति थाहा छ त्यति पनि लेखेर आउने है, क्वेसन कहिल्यै नछोड्ने। अर्को टिप्स चाहिँ छ पेपर प्रेजेन्टेसन। अब पेपर प्रेजेन्टेसन भनेको के हो भने तपाईँहरूले ती आन्सरहरूलाई आन्सर सिटमा कसरी त प्रेजेन्ट गर्नुहुन्छ त है। तपाईँहरूले आन्सर सिटमा आफूले आन्सरहरूलाई चाहिँ कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यसलाई नै हामीहरूले पेपर प्रेजेन्टेसन भन्ने गर्छौँ। अब पेपर प्रेजेन्टेसन पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ तपाईँहरूको इक्जाममा, किनकि पेपर प्रेजेन्टेसन यदि राम्रो हुन्छ भने तपाईँहरूको कपी चाहिँ बुझिने, त्यसमा चाहिँ आन्सरहरू राम्रो बुझिने हुन्छन्, वेल स्ट्रक्चर्ड हुन्छन् है। त्यसैले पेपर प्रेजेन्टेसन पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि पेपर प्रेजेन्टेसनमा कस्तो कुरा आउँछन् त भन्दाखेरि जसरी यदि क्वेसन नम्बर 1 र 2 छ भने तिनीहरूको आन्सरको बिचमा चाहिँ ग्याप मेन्टेन गर्ने, प्रत्येक क्वेसनको आन्सरको बिचमा दुई दुई लाइनको ग्याप मेन्टेन गर्ने। र यसका साथसाथै यदि तपाईँहरूले जस्तै कहीँनिर मिस्टेक हुन्छ भने धेरै जस्तो स्टुडेन्टहरूको बानी के हुन्छ भने उनीहरूले कहीँनिर मिस्टेक हुन्छ भने त्यहाँनिर धेरै केरमेट गरेर पुरै काट्ने गर्छन्, तर त्यस्तो चाहिँ गर्ने होइन, त्यसले पनि त तपाईँहरूको क्वेसन पेपरलाई चाहिँ राम्रो अलिक सफा चाहिँ देखाउँदैन है। त्यसैले त्यसले चाहिँ जस्ट यसरी एक वा दुई लाइनले यसरी मजासित त्यसलाई चाहिँ काट्नुपर्ने हुन्छ है, एक वा दुई लाइनले मात्रै काट्नुपर्ने हुन्छ, त्यसमा धेरै केरमेट गर्नु हुँदैन। तर कहीँनिर यदि पुरै प्याराग्राफ नै मिस्टेक भएको छ भने त्यस्तो बेलामा पनि तपाईँहरूले पुरै केरमेट गरेर पुरै त्यसरी काट्ने होइन कि सिम्पल यसरी क्रस गरिदिने। जस्तै अर्को कुरा चाहिँ के छ भने पेपर प्रेजेन्टेसनसँग रिलेटेड क्वेसन नम्बरहरू चाहिँ स्पष्ट रूपमा हाल्नुपर्छ है। क्वेसन नम्बरहरू राम्रोसँग बुझिने गरी राख्नुपर्छ। क्वेसन नम्बर चाहिँ बुझिने छैन भने तपाईँहरूको आन्सरै मान्य हुँदैन, यस्तो हुन्छ। त्यसैले कुन आन्सर कुन क्वेसनको त्यो चाहिँ बुझिने हुनुपर्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अर्को टिप्स छ राइटिङ लङ आन्सर क्वेसन्स। इक्जाममा लङ आन्सर क्वेसनहरू लेख्दाखेरि कसरी लेख्ने त, त्योसँग रिलेटेड यो टिप हो है। तपाईँहरूलाई यदि इक्जाममा 10 वा 15 मार्क्समा क्वेसनहरू यदि लङ क्वेसन अलिक व्याख्या गर्ने खाले क्वेसनहरू सोध्छ, तर त्यसको बारेमा तपाईँहरूलाई धेरै कुराहरू थाहा छैन है, तपाईँहरूलाई अलिअलि इन्फर्मेसनहरू छ, 3-4 लाइन जति इन्फर्मेसन छ, तर धेरै कुराहरू थाहा छैन, त्यसमा लेख्नुपर्ने ल पानाइभरि लेख्नुपर्ने छ भने त्यस्तो बेलामा कसरी लेख्ने त? त्यस्तो बेलामा के गर्नुपर्छ भने स्टार्टिङमा तपाईँहरूले मेन मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट इन्फर्मेसनहरू चाहिँ राख्नुपर्ने हुन्छ र त्यसपछि तल चाहिँ कम इम्पोर्टेन्ट कुराहरू अथवा जुन माथि लेख्नुभएको छ त्यसै मेन इन्फर्मेसनहरूलाई व्याख्या गरेर तल राखिदिने। अर्को टिप्स छ रिभिजन। यो चाहिँ लास्ट टिप्स हो तर एकदमै इम्पोर्टेन्ट है। यो टिप्स चाहिँ तपाईँहरूले युज गर्नै पर्ने हुन्छ। जहिले पनि इक्जाम दिँदाखेरि इक्जाम हलमा लास्टको 5 देखि 10 मिनट चाहिँ तपाईँहरूले बचाएर राख्ने, रिभिजनको लागि बचाएर राख्ने, किनकि कतिपय ठाउँहरूमा केही कुराहरू छुट्या हुनसक्छ, कहीँनिर केही क्यालकुलेसन मिस्टेक छ भने ती कुराहरू चाहिँ तपाईँहरूले इजिली त्यो 5 देखि 10 मिनटभित्र सच्याएर आफ्नो काटिन सक्ने मार्क्सलाई चाहिँ बचाउन सक्नुहुन्छ। र यसका साथसाथै कतिपय स्टुडेन्टहरूको के हुन्छ भने सिम्बल नम्बरहरू, विषय कोडहरू अथवा इक्जाम सेन्टर जस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट इन्फर्मेसनहरू चाहिँ मिस्टेक भएर उनीहरूको रिजल्टै आइदिन्न है, उनीहरूको सालभरिको मेहनत नै पुरै वेस्ट हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ यो रिभिजनको टाइममा चाहिँ आफ्नो सिम्बल नम्बरहरू अथवा विषय कोडहरू, विषयको नामहरू अथवा त्यस्तै गरेर अरू अरू पनि धेरै कुराहरू हुन्छ, जस्तै इक्जाम सेन्टर जस्तो कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ, सिम्बल नम्बर्सहरू, यो सबै कुराहरू चाहिँ तपाईँहरूले यो टाइमभित्र चाहिँ चेक गर्ने है। यो टाइमभित्र चेक गर्ने आफ्नो इम्पोर्टेन्ट इम्पोर्टेन्ट इन्फर्मेसनहरू यो 5 देखि 10 मिनटभित्र चाहिँ तपाईँहरूले ती कुराहरू पनि चेक गरिसक्नुपर्छ। सो ओके एभ्रिवान, आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यी 7वटा इम्पोर्टेन्ट टिप्सहरू बताएँ र यी टिप्सहरू मैले भन्न त अहिले बिबिएस फर्स्ट इयरको इक्जाम आउँदैछ त्यसको लागि भनेछु, तर कुनै पनि इक्जाम दिनुहोस् है, तपाईँहरूले स्कुल लेभलको दिनुहोस् अथवा ब्याचलर लेभलको दिनुहोस्, यी टिप्सहरू हरेक ठाउँमा युजफुल हुन्छन् है। यी टिप्सहरूले तपाईँहरूलाई हरेक ठाउँमा हेल्प गर्नेछन्, त्यसैले यी टिप्सहरू एकदमै इम्पोर्टेन्ट छन्। सो यी टिप्सहरू चाहिँ तपाईँहरूले आफ्नो इक्जाम हलमा युज गर्नुहोस् है। यी चाहिँ एउटा विद्यार्थीले जान्नै पर्ने टिप्स हो। र अर्को कुरा चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँहरूले सालभरि मेहनत गर्नुभएको छ, आफ्नो एक साल चाहिँ यसमा लगाउनु भएको छ भने आफ्नो बेस्ट दिनु होला है, जति सक्दो आफ्नो बेस्ट दिनु होला। र एट the and सबैजनालाई अल the best भन्न चाहन्छु र तपाईहरुको इक्जाम राम्रो जाओस् भन्ने धेरै धेरै शुभकामना छ मेरो तर्फबाट।